अतिथिलाई म जोड्न चाहन्छु।
तपाईँ साह्रै सहयोगी मनको मान्छे पनि र अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज साउदी उपशाखा समितिका श्री के भने कोषाध्यक्ष, तपाईँले क्षेत्रीय समिति दमामका अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज क्षेत्रीय समिति दमामका वार्षिक उत्सव तथा महाधिवेशनको लागि के भन्न चाहनुहुन्छ?
अतिथिको आसन ग्रहण गरिदिनको लागि जुबेल क्षेत्रीय कमिटीका अतिथि तथा पार्टनर
तपाईँ केन्द्रको टिमको सिङ्गो टिमको तर्फबाट र तपाईँको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ टिमलाई?
श्री हिमाल घरती मगरज्यूलाई म स्टेजमा निमन्त्रणा गर्दछु।
सर्वप्रथम त नमस्कार।
श्री हिमाल घरती मगरज्यू सँगसँगै कमल
र यो जो पुरानो समिति छ त्यो समितिले जति चाहिँ गर्न नसकेको नयाँ समितिले चाहिँ अझै जाँगर जोस जाँगरका साथ गरोस् भन्न चाहन्छु।
घरती मगरज्यू, जुबेल क्षेत्रीय कमिटीका कमल घरती
धन्यवाद।
धन्यवाद।
मगरज्यूलाई पनि म यस स्टेजमा अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्छु।
अनि अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज क्षेत्रीय समितिका पूर्व अध्यक्ष तथा केन्द्रीय समितिका तृतीय उपाध्यक्ष श्री चक्रपुन मगरज्यूलाई यहाँ तपाईँको नेतृत्वमा महाधिवेशन हुँदैछ, अहिले महाधिवेशन हुँदैछ।
होला। लगतै म यस कार्यक्रम औपचारिक कार्यक्रमलाई साथीहरूलाई अनुरोध गर्दछु। औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि र स्वागत मन्तव्य राखिदिनको लागि आजका हाम्रा अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज क्षेत्रीय कमिटी दमामका
अनि तपाईँको नेतृत्वमा गरेको यो पहिलो महाधिवेशन तथा तपाईँ केन्द्रमा गइसकेपछि यहाँ अध्यक्षको पद खाली भएको हुँदा आज महाधिवेशन हुँदैछ, तपाईँले के भन्न चाहनुहुन्छ तपाईँको टिमलाई, सिङ्गो टिमलाई?
एकदम खुसी लागेको छ। हामीले एक वर्ष जसो जसो गऱ्यौँ, अब नयाँ कार्य समितिले चाहिँ अब योभन्दा चाहिँ राम्रो गर्नेछन् भन्ने एकदम पूर्ण आशका साथ हामी विश्वास राखेका छौँ भन्दै।
श्री रेशम बुढा मगरज्यूलाई स्वागत मन्तव्य राखिदिनको लागि म स्टेजमा बोलाउन चाहन्छु।
तपाईँ कुन पत्रकार हो?
कृपया
तपाईँ कुन कहाँबाट तपाईँ?
रेशम मगरज्यू, रेशम मगरज्यू।
म रोल्पाली संस्थाको पत्रकार हो। हजुर,
धन्यवाद।
छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु कृपया।
आज महाधिवेशन हुँदैछ, आज के हुँदैछ, तपाईँहरू देख्दै हुनुहुन्छ साथी, सबैले चाहिँ हामी भन्दा राम्रो काम गरिन्छ भन्ने एकदम आशामा छौँ।
समयको कमजोरीले गर्दा हामी एकदमै समयको निर्धारित यही तोकेको निर्धारित समयभन्दा ढिला हुन गएकोमा क्षमा चाहन्छु र टाइम नभएको कारणले गर्दाखेरि कृपया छोटो मिठो 5 मिनटको शुभकामना मन्तव्य राखिदिनको लागि म विनम्र अनुरोध।
भोलि चाहिँ अब एक वर्ष जसो तसो भए पनि अब भयो। अब आउने साथीहरूलाई चाहिँ एकदम शुभकामना सहित कार्यकालको सफल होस्, म यही शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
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 विशाल सर, तपाईँलाई नमस्कार। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज साउदीका सचिव तथा क्यान्सर पीडित बालबालिका बचाउ अभियानका विदेश विभागका इन्चार्जको हैसियतले आज अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज दमाम क्षेत्रीय टिमका महाधिवेशन तथा वार्षिक उत्सव हुँदैछ, तपाईँको के भन्न चाहनुहुन्छ?
रोल्पाली सेवा समाज दमाम प्रथम वार्षिक अधिवेशन 2019 का सभापतिज्यू, र
विशेष गरेर
विभिन्न सङ्घ सभाका प्रतिनिधित्व गर्दै आउनुभएका अतिथिज्यूहरू र हाम्रो कार्यक्रमलाई सहज स्वीकार गर्दै आउनुभएका दाजुभाइ तथा सम्पूर्ण अभिभावकज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज
आजको यस एउटा अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज क्षेत्रीय समितिको अधिवेशन एउटा हुन गइरहेको एउटा गर्वको कुरा हो। यसले निश्चित रूपमा पनि भावी आउने हाम्रो
अब दिपेन्द्रको बारेमा चाहिँ
क्षेत्रीय समिति
साउरीको जुन केन्द्र समिति छ
अब अस्ति चाहिँ
दमाम साउदीको तर्फबाट
यसलाई अझै
सम्ममा चाहिँ त्यही उसले चाहिँ
हार्दिक
बलियो र मजबुत बनाउँदै जानेछ भन्ने पूर्ण आशावादी छु।
ठुलो पैसा
र
बसेपछि चाहिँ अहिले
हामीले हिजो
आजको यस अधिवेशनबाट जति
कसरी र कसरी छ
क्षेत्रीय
पनि
भनेर म चाहिँ अधिवेशन
अधिवेशन
नयाँ प्रतिनिधित्वहरू
मान्छेको
गठन गरेको आज ठिक्कै
आउनुहुनेछ, चयन हुनुहुन्छ, उहाँहरू निश्चित रूपमा पनि
अब चाहिँ केही साथीहरूले चाहिँ दिनुभएको त्यो
1 साल पुरा गरेको गरेको कारणले
अबको दिनहरूमा
600 लगभग चाहिँ 650
आज
अन्तर्राष्ट्रिय रोल्पाली सेवा
चाहिँ मैले दिने
उत्सव तथा अधिवेशन
समाजलाई
रेकर्ड राखेको छु।
हामीले मनाउन गइरहेको छौँ।
एउटा नयाँ तरिकाबाट, नयाँ मोडबाट उहाँहरूले
चाहिँ मैले त्यतिकै साथीहरूले के भने ठिकै छ भोलि
र यहाँ कतिपय
एउटा
1000 रुपियाँ 100 तल भनेर
मात्र
खम्बाको रूपमा
चाहिँ मैले
अधिवेशन भयो,
मजबुत गरेर चाहिँ
रेकर्ड राखिरहेको छु।
वार्षिक उत्सव भइरहेको छ तर
उहाँले टिकाउनु हुनेछ भन्ने पूर्ण आशा पनि लिएको
अब चाहिँ के
संस्थाहरूलाई कतिवटा
छु। र यसमा
गर्न कसो गर्छ अब
कतिपय जानकारी पनि छैन किन यस्तो भएको होला भनेर कतिपय गुनासोहरू नआउला,
उहाँहरूलाई साथ सपोर्ट निश्चित रूपमा पनि केन्द्रबाट, केन्द्र स्तरबाट
म त फेरि यस्तो छु कि काममा यता पनि
किनभने हामीहरूले यो हाम्रो
अध्यक्षदेखि लिएर होल
कम्पनी काममा त्यति अनि फेरि
सानो संस्था
सल्लाहकारदेखि लिएर होल टिमले पनि
यता पनि फेरि
हाम्रो केही गत महिना अगाडि
उहाँहरूलाई सपोर्ट गर्नेछ।
कुनै पनि भइ परी आउने त्यस्तो खालको सहयोग हामीबाट हुनुहुन्छ भनेपछि हामी स्वयं उपस्थित भएर स्वयं केन्द्रीय समितिको हरेक पदाधिकारीले उहाँलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट पनि आर्थिक अथवा भौतिक रूपबाट उहाँलाई पनि यो काममा हामीले निश्चित रूपमा पनि साथ समर्थन दिनेछौँ।
केन्द्रीय समिति साउदी अरबले चाहिँ भव्यका साथ प्रथम वार्षिक उत्सव तथा अधिवेशन सँगसँगै विविध कार्यक्रम गरेर मनाइसकेको कारणले हामी क्षेत्रीयहरूले चाहिँ छोटो मिठो गरौँ भनेर हामीले चाहिँ विभिन्न सङ्घ संस्थाका अभिभावक जस्तै गरेर हामीले चाहिँ निमन्त्रणा गरेका छौँ।
यी उहाँहरूलाई पनि म जानकारी दिन चाहन्छु। र आजको यो निश्चित रूपमा पनि कार्यक्रम
निमन्त्रणा गरेर यहाँ निमन्त्रणालाई स्वीकार गर्दै
एक्लै चाहिँ हेरेर
एउटा
यहाँसम्म आइदिनु भएको छ।
पक्कै पनि भ्याउँदैन।
समय सान्दर्भिक पनि हो होइन।
स्वागत गर्दै दुई चार शब्द ल्याउँछु।
हामीले हाम्रो केन्द्रदेखि नै, नेपाल केन्द्रदेखि नै विभिन्न देशमा छरेका रोपालीहरूको एउटा एकीकृत पनि हो, त्यसको नै एउटा नमुना हो, त्यसको नै एउटा सन्देश हो भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
दमाम क्षेत्रीय कमिटीका।
धन्यवाद।